रोटी बनाएर ल्याऊँ भने अब भर्खरै गहुँ काट्दैछौँ। रोटी बनाउन अलि ढिलो भयो।
कसले कसले भन्ने होला र फेरि?
भरे तर्काले गइयो छोरा र दुगुरीको।
आशीर्वाद ज्ञानी गुनी। खै नानी हेरौँ त, ल हेर्नुहोस् है, 6 दिनको नानी। हेलो म्याउ। हेलो साथीहरू, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आज मेरो हजुरआमा हेर्नुहोस्, यता हेर्नु न, यता हेर्नु त, बिहानै गाउँ हजुरआमा कता जानुभयो कता जानुभयो भनेर बिहान यो काँटा लिएर आउनुभयो। कस घरबाट ल्यायो? कसले दियो?
माथि
माथि छिमेकी आन्टी घर यस्तै गराएर ट्याक्क आफै गराएर ल्यायो कि गराइदियो? यो गराइदियो, उचाल्नु सजिलो हुन्छ भनेर। बिहानै गाउँ जानुभयो किन, के कामले गएको हो, कहाँ जानुभयो भनेर भने त?
सल्लाह
ए बिहानै कुखुरा लैदिएर जानुभयो? ए ल ठिक छ। हजुरआमा चाहिँ बिहानै कुखुरा लगिदिएर जानुभएको रहेछ। हाम्रो सानो सानो कुखुरा छ नि यत्रो यत्रोका, गाउँतिर लगिदिनु भएको रहेछ। अनि यतातिर मेरो बुढी खाना बनाउँदैछिन्। यतातिर हेलो भनिदियो बुढी सबजनालाई। सन्चै छु, के गर्दैछु? मोबाइल खाना पाक्यो? बुढीले चाहिँ अब खानासाना पकाउँदैछिन्। अब भाइ बहिनी ट्युसन गएको छन् हाम्रो। अब लगभग एक आधा घन्टा नै आधा घन्टाभित्रमा आउँछन्। आज पनि अँधेरो गरे मौसम चाहिँ, आज पनि पानी आउला जस्तो गरिरहेछ हाम्रो, तर पानी आउन्न। हिजो कि अस्ति पनि पानी आउला जस्तो गरिरहेको थियो र आइन पानी। आज पनि त्यस्तै गरिरहेछ मौसम। अब दिन प्रतिदिन गर्मीको दिन बढिरहन्छ अब, किनभने अब चिसोको मौसम हट्छ अनि तातोको मौसम आउँछ। अब चाहिँ एउटा भेस्टमा भए पनि, नभए एउटा भेस्ट पनि लाउन पर्दैन कति बेला, झन् पङ्खा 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 चाहिन्छ नि बुढी। सो चाय पिउनी न, पिउ चाय, पिउँ न चाय, तातो नि चिसो छ तातो। अब तातो तातो चिया पिउनु पर्यो, कालो चिया। अब दुधको पिउन हुन्थ्यो, अब हाम्रो घरमा भैँसी छैन, भैँसी ब्याएको छैन, एउटा मात्रै छ होइन।
एउटा गोरुको
एउटा गोरु छ, अब त्यो गोरु अलि ब्याएको छैन त्यो, अब ब्याउने मध्ये त छ केही महिनामा, नब्याउँदासम्म त कालो चिया भए पनि पिउनु पर्यो नि बुढी।
एउटा गोरुको
तिमीले चाय पिउ के?
पिइसक्यो। पिइसक्यो।
पिइसक्यो हौ। कालो चिया त दुधभन्दा कालो चियै मनपर्छ, अब के गर्ने, अब दुध नहुँदासम्म फेरि नभएर फेरि दुधवाला चाय मनपर्छ भन्न भएन। म त यो कालो चिया एकदम बडो मनपर्ने, बडो मनपर्ने। मलाई त चिया खास खास चाहिँ म वास्तै हुनु म खाँदैन खान्न, त्यही पनि अब बिहानै यो कस्तो त्यो ग्यास्ट्रिक हुन्छ कि चिसो पानी खाँदाखेरि के गर्दाखेरि, अनि तातो चिया खाएपछि
बिहान अरूले चिया खाएर ग्यास्ट्रिक हुन्छ भन्दा अरूले फेरि पानी खाएर ग्यास्ट्रिक हुने रहेछ।
चिया खाएर ग्यास्ट्रिक हुन्छ। ए त्यही हो क्या सायद। नै चिसो पानी खायो भने बिहान नै कस्तो यहाँ मुटु हुन्छ क्या हो र।
मान्छेले पानी खाएर बल्ल चिया खान्छन्।
ए त्यही भएर म त तातोले तर धेरै ऊ हुन्छ नि त, तातोले ग्यास्ट्रिक हुन दिन्न नि त, त्यही भएर मैले तातो पानी खान्थेँ, अनि यो पनि तातो पानी जस्तै होला भनेर चाय खान्छु, नत्र चाय मलाई कति मनै लाग्दैन यो चाय।
ढङ्गसँग। खाँदै मनै नलाग्यो।
तर म त यो ऊ ग्यास्ट्रिक बढ्दैन भने त्यसको उसलाई मात्र खान्छु। हाम्रो हजुरआमा बिहानै किन गाउँतिर जानुभयो भने त के हो कारण थाहा छ? हजुरआमा त गाउँतिर गएर हिजो म गाउँतिर गएको बेला यहाँ अङ्कलले सोध्नुहुन्थ्यो तिम्रो घरमा मकै छ र भन्नुहुन्थ्यो, मैले मकै छ बेच्ने मकै छ भन्नुहुन्थ्यो, छ न त छ हजुरआमा सोध्नुला भने अब म त्यत्तिकै छ आउनुला भन्न त भएन, मभन्दा त धेरै ठुलो मेरो हजुरआमा, अब जे काम पनि हजुरआमालाई जिम्मा हुन्छ घरको, त्यही भएर आउनुला घर गएर सोध्नुला भने त हिजो सोध्नु भएछ हजुरआमा टक्रकै उहीँ घर गएर सल्लाह गरेर यहाँ त कुरा के भएछन् भने अहिले हाम्रो गाउँ छैन, अलिकति पानीको ए गाउँ गएको बेला न त्यो सल्लाह भएछ।
सल्लाह गर्न गएको होइन, हिजो नातिको हजुर
अनि यता कुरा सुन्नु न, अहिले हाम्रो गाउँ छैन, गाउँ छनलाई छ तर पानी नभएर त्यस्तो छैन, त्यही भएर हजुरआमाले के प्लान बनाइनु भएछ भने गाउँसँग साट्ने मकै यहाँले चाहिँ तपाईँले बाख्रालाई खुवाउने नि, यहाँको खसी बाख्राहरू छ, त्यो बाख्रालाई खुवाउनको लागि अहिले मकै रहेनछ, त्यही भएर यहाँबाट मकै लगेर अब कति हुन्छ अब जति हुन्छ त्यति लगेर हामीले फेरि गहुँ ल्याउने भनेर।
नातिसित
अहिले फेरि हाम्रो गहुँ पनि कम छ किनभने अब पानी अलिकति भएन, त्यही भएर। सो अब मकै के ठटाएको रेडी हो कि हजुरआमा ठटाएर लग्ने हो? यहाँले ठटाएको रेडी छ नि, अस्ति सबै हामीले फेरि यो पालिनु कति कहाँ मकै थियो नि सब निकालेर खोसलेर ठटाएर राखेको हो। अब कति लग्नुहुन्छ उहाँले, अनि उताबाट फेरि गहुँ ल्याउने। अब के गर्ने, गहुँ नभएपछि अब रोटी त खान पर्यो होइन, बेच्न हुन्थ्यो हजुरआमाले बेच्दिनँ, अहिले गहुँ छैन, गहुँको रोटी खान हराएको छ यहाँ, दुई तिन मुरी एक दुई मुरी पनि आन्न गहुँ भन्नुहुन्छ।
या
अनि त्यही भएर आज त्यति।
आज ठुलो भोलि बाँको पकाएर भए नि खाइन्छ त्यो होइन त नानी।
मकै त राम्रो छ नि, हेर्नु सेतो मकै हो, त्यहाँको मकै अर्कै अर्कै हुन्छ खानामा नि, यो ऊ खानामा के देखाउलाई राम्रो पनि हुन्छ यो।
देखाउनु राम्रो हुन्छ अब।
चट्ट लाएर पाथिबाट कि नभरेर लाउनु भने मान्नु न हजुर, नत्र यस्तो यति लाउने हजुरआमा, यति यति ठिक हुन्छ कि अलि हालौँ
भिड लोरी छ जा त ल्याउन।
पर्दैन लोरी सोरी। यो फेरि हजुरआमाले फेरि उहिलेको मान्छेले फेरि यिनी माना पाथी। ठिक छ ठिक छ क्या, ठिक छ ठिक छ। हेर्नुहोस् यसरी भर्छन् गाउँघरमा, यसरी
फर्का।
गाउँघरमा माना पाथीको चलन छ के होइन। अब बजारतिर त अलि छैन, तर हाम्रो गाउँघरतिर यस्ता माना पाथीको प्रचलन अझै छ।
ओ नगटा निकाली
गर्नु होला है कति बिक्री गर्नु
पुग्यो।
यो फर्का के
यो दिएर अनि हामी फेरि गहुँ लिन्छौँ, किनभने गहुँ कम छ अहिले होइन हजुरआमा। रोटी पनि त खान पऱ्यो हामीले, यत्रो बगाल छौँ हामी यहाँनिर, यत्रो बगाल फेरि अब के गरी ज्यान पाल्ने र, नत्र गाह्रै हुन्छ।
वापेर भर्दैन नानी, यो के हो अरे वापेर भर्दैन नानी।
यसरी नि भर्छन् के त, त्यो हावा कुरा त वापेर उहिलेको जमानाको वापेर उपेर भर्नुसम्म
जाने जस्तोले
यस्तो कुरा। अचलभरि यस्तो उसमा 2026मा आएर यस्ता उहिले दुई उन्नाइस के अरे 1801 साल 8 पाथी भएको छ अङ्कलजी। अब यहाँ त गाउँ फेरि अब खेतमा छ, खेतमा पाकेपछि दिने कुरा छ। अब गाउँघरमा त हामी मिलिहाल्छौँ, अब बजारमा भएपछि ओहो भर्खर भर्खर भने हाम्रो गाउँघरमा त यस्तै हो कि मानापाथी डग तराजु होइन। अब के के भन्छन् होइन गाउँघरमा। अब अलिकति यहाँ भएन भने हजुर यस्तो भएन अलिकति तिउन तरकारी ल्याउनुहोस् त भन्नु भने पाइयो गाउँघरमा होइन र अङ्कलजी? आउनुहोस् न अङ्कलजी, बस्नुहोस् न, किन यस्तो गर्नुहुन्छ, हेर्नु आउनु यहाँ बस्न। यो पनि भन्न पायो गाउँघरमा, बजारमा त भन्दैन, को को मतलबै हुन्न यहाँ त। उहाँ त यहाँ त पुरै ए
यो सबै बजारभरि।
टाइम पकाएर
गाउँघरमा कोही आयो भने नगर्नु त, गाउँघरमा कोही आएछ त यस्तो चकट ल्याउनुहोस् भनेर चकट ट्याक्क दिन पनि हुन्छ। बजारमा कोहीले भन्दैन यस्तो, अन्त पनि भन्दैन, बजार गाउँमा पनि अन्त अन्त भन्दैन, कोही कोहीले मात्रै यस्तो भन्ने होइन।
के हुन्छ उल्टा घर घर
हाम्रो गाउँघरमा केही तरकारीहरू यताउता केही हजुर यस्तो हो भन्दाखेरि नि ट्याक्क हजुर लौ भन्ने फ्रीमा नि पाइहालिन्छ होइन अङ्कलजी?
हो।
त्यस्तो हुन्छ। त्यही भएर अहिले हाम्रो ट्याक्क मकै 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 होइन, गहुँहरू साटासाट गरेर खाने गाउँघरमा होइन, त्यस्तो हुन्छ के हाम्रो गाउँघरमा बस्नुको फाइदा।
चिने मान्छेले मलाई दामान
अब यहाँ त सन्तान छिमेकी छैनन्, भएको पनि होइन भन्छन्।
हजुरआमाले हेर्नुहोस् अब हाम्रो आटी पाक्दैछ, हजुरआमाले ट्याक ट्याक ट्याक, हजुरआमाले यस्तो मिठो तरकारी अलिकति तरकारी र आटो बनाउनुहुन्छ, आटो तरकारी सबै कुरा के होइन हजुरआमा? यस्तै आटो त खाँदैन लगेर बाख्रालाई खुवाउने भन्नुहुन्छ, यहाँ त बाख्रा खसी बाख्राहरू छ, अब के गर्ने, यस्तै आटो खाइ खाइ आटो खाने मान्छे झन् तन्दुरुस्त बलियो फुर्तिलो हुन्छ होइन र? त्यही भएर हामीले गजब तरिकाले खान्छौँ।
गजब हुन्छ अब आटो भात खाने
हजुरआमाले पकाइदिनुहुन्छ र हजुरआमा नहुने त खाइन्न फेरि होइन, बेसार भए पनि भात खानु
भात खाने भन्छ बेसार भयो नि।
अनि के पनि त अलि राम्रो चाहिन्छ मान्छे,
भन्छ नि घर। अदालतभरि फेरि मान्छेले घरमा आटो भइ भए पनि बेसार भए पनि भात खाने भन्छ, तर हामी त ज्ञानी छौँ, हामी त खाइदिन्छौँ।
फेरि मै भए हुन्छ।
आज म कहाँ जाँदैछु भन्ने कुरा बुढीलाई नलगेर जाँदैछु, हजुरआमालाई पनि नलगेर जाँदैछु। मेरो कान्छी फुपूलाई म अहिले लिनको लागि रानीबास जाँदैछु, आधा घन्टा लाग्छ बाइकमा जानको लागि। सो म फुपूलाई लिन जाँदैछु। किन कहाँ जाँदैछु भन्ने कुरा फुपूलाई लिएर फेरि मेरो कान्छी अन्टीको छोरीको जेठी छोरीको छोरी जन्मिएको छ। सो त्यसको कारणले हामी जाँदैछौँ। अब घरमा कुखुरा लगेर जाने त कुखुरा थियो नि त, अलिक अगाडि त कुखुरा थियो। मेरो कान्छी फुपू बिरामी हुँदाखेरि उहाँलाई लगेर गएको थियौँ हजुरआमा र म नि हजुरआमा। अहिले चाहिँ छैन, अहिले चाहिँ सायद अन्डा लग्छौँ अनि अलिअलि नानीको अनुहार हेर्न अलिअलि उ गर्छौँ, अलि पैसा सैसा दिने। अनि अर्कोचोटि फेरि अहिले बुढीलाई लग्दैन, पछि लग्छु है तिमीलाई, अलि पछितिर जाउँला, 2-4 दिन पछि जाउँला।
नै म पनि जान्छु।
अहिले कान्छी फुपू र म जान्छौँ, पछितिर फेरि तिमीलाई लगेर जान्छु, हजुरआमालाई पनि पछि लगेर जान्छु है। अहिले म भेट हुन्छु बहिनीलाई, अन्डा लैदिएर जानु पर्ला। अब कुखुरा छैन के गर्ने नि है, अन्डा फलफुल केही केही लैदिनु पर्ला।
भाउजू ठुलो भएपछि आउनु भन्नु।
म भाउजू तिम्रो भाउजू ठुलो भएपछि आउँछु भने पहिला म फुपूलाई लिन जान्छु। ल म गएँ है त फेरि।
भोलि भए हुन्छ।
आज होइन छिट्टो एकछिन भेट भएर आउने।
अलि सुस्ता सुस्ता चलाएर।
फेरि।
हिजो हिजो फोन गराएको थिएँ बहिनीले फेरि, दाइ कहिले आउनुहुन्छ, बहिनी, हाम्रो बहिनी फेरि अब चौधरी जातिमा गएको छिन्, चौधरी समुदायमा फेरि त्यो न्वारान अनि छैती भन्ने हुँदो रहेनछ, एकैचोटि भात खुवाइ हुने रहेछ ठुलै, त्यही भएर भेट हुनको लागि जाम बहिनी अब नानी भान्जी जन्मियाको है। सो अब हामी जाँदैछौँ, म कान्छी फुपूलाई लिन जान्छु पहिला माथि, योभन्दा ल आधा घन्टा अगाडि उता जानुपर्छ अनि फेरि यता जाने हो।
लाइटीले फोन गर्यो भने के
अहिले म आज अनि अर्को कुरा, आज मेरो दिदी पनि आउँदै हुनुहुन्छ इन्डियादेखि, लगभग 8-10 वर्षको हो कि हो नि, लगभग 10 वर्षको मेरो ठुली फुपू कान्छी बहिनी अनि ठुली दिदी अनि साइली बहिनी त आएको थिए, माइली दिदी आउन बाँकी छ, माइली दिदीलाई पनि म ल्याउँदैछु।
हेलो गर्नु कि।
आज आउने कुरा आउनु चाहिँ आउनु न, भेटाएपछि म लिएर आउँछु। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। ल म गएँ फेरि है त। आहा नि यहाँनिर प्याजहरू अनि आलुहरू लगाउनु भएको रहेछ, कति राम्रो। अनि यो चाहिँ मेरो कान्छी फुपूको घर हो। यो फुपू चाहिँ अहिले गहुँ काट्न जानुभएको, कोही पनि हुनुहुन्न, ढोका लाउनु भएको रहेछ। लगभग 20 मिनटको आइपुगेँ म। यो रानीबास हो, यो गाउँ चाहिँ माथिसम्म छ गाउँ। कहाँ आउनुहुन्छ फुपू अब? ए फुपू एकछिन यहाँनिर कहाँ हुनुहुन्छ त? वाह, पारी धान बोकेर, धान रे गहुँ बोकेर आइरहनु भएको छ। गहुँ रे ठुटा रहेछ। ल खै ढोक गरौँ, ल्याउनु खुट्टा ल्याउनु के?
ओके, बाई बाई। ल ल, हात लाग्यो, हात
सन्चै हुनुहुन्छ नि?
भाइ
आइगा पो लिन म त, अरे बेरै हुन्न के म त।
हेर्दै भएन त, भयो त।
ल हिँड्दै गर्नु, म माथि भेट भएर आउँछु। हाम्रो फुपूहरू यहाँ हुनुहुन्छ। म त खाइगएँ फुपू, टन्नै सन्चै हुनुहुन्छ?
सन्चै छु,
ए गहुँ काट्न लाउनु भएको रहेछ, म त बिहान लाइगएँ ढोका।
बाँचिरहोस् बाँचिरहोस्, बाँचिरहोस्,
ल्याउनु के ल्याउनु? सन्चै हुनुहुन्छ नि?
सन्चै छु। कस्तो कुरा आएर चिच्चै चिच्चै चिच्चै
होइन, यतातिर हाम्रो सबैजना हेरिरहनु भएको छ, हेलो भनिदिनु नि त यतातिर, तपाईँलाई पनि हेरिरहनु भएको।
कसले भन्ने हो? हेलो, आरामै
गहुँ काट्दैछौँ हामीले भन्नु।
गहुँ काट्दैछौँ, ठुटी लगाएर घर जान लागेको छु।
खाना खानुभयो के गर्नु?
को कसले हेर्नु भएको छ?
खाना खानुभयो?
खाइसक्यो, खाना खाएर आएर,
ए ठिक छ। नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
खाना खाएर त्यहाँ अलिकति गहुँ काटेर घर जानु।
हजुर हामी सन्चै छौँ। एकछिन बुइसँग मिलेर आउँछ है माथि।
ल ल, म पनि घर जान लागेको नि।
ए ल ठिक छ। हजुर यो चाहिँ हाम्रो फुपूको गाउँ हो, यो रानीबास। रानीबास अलि माथि पर्छ, यो ढाप भन्छन् नि यसलाई, तर रानीबास भनेर चिनिन्छ होइन र। यतातिर गाउँ ऊ तलसम्म छ। कति छिटो आइस भन्नुहुन्छ र फुपूहरूले, अब के गर्ने, बाइकमा आउने हो, हिँड्दै आउने भए त बेर हुँदो होइन र।
उतिखेर आएको बारे
अब लगभग आधा कति घन्टामा आएँ? घन्टा त लागेन, 20 मिनटमा, 20 मिनटमा आएँ, 20 मिनट जति लाग्यो।
यी मिनट लाग्यो होला।
गहुँ त पुरै पाकेको रहेछ नि, काट्ने भइरहेछ, यहाँ त काटिरहनु भएको रहेछ। अब हाम्रो पनि अब 2-4 दिनपछि हाम्रो पनि काट्न सुरु गर्नुपर्छ। अब के गर्ने, खेती गरेपछि खान पर्छ है। यो गाउँ यही हो, ऊ तलदेखि यहाँ त हल्का गाउँ भेग पर्छ कि यो हो। हाम्रो कान्छी फुपूको घर यही हो। कला पनि रहेछ यहाँतिर, कला सला गोडेर राख्नु भएको रहेछ। ए फुपू, यो खाना खानु, खाना खानु भएन नि अझै?
हजुर हजुर, अब खाने खाने, अँ खाएन, अब खाने।
ए ल छिटो छिटो खानु, सत्य नै अनि हिँडिहाल्ने पो।
गाई लगाइदिन्छ।
अहिले गाई लगाइदिन्छ, कसले लग्ने हो गाई?
कान्छीले क्या, कान्छीलाई भनेको छु।
कान्छी माइजू? ए ल ठिक छ।
अब खाना खाम फेरि अदले
ए भाइ बहिनी त स्कुलतिर नि?
अँ सबै सुविधा
ए ठिकै छ। यहाँ त कति राम्रो खेतीपाती गर्नुभएको रहेछ। यहाँ फुपूको बाख्रा यी जाली साली लगाउनु भएको रहेछ। ऊ त्यहाँदेखि घोरल पाल्ने जस्तो ठाँटी रहेछ नि। ठिक छ ठिक छ। बिमा पनि त गर्नुभएको रहेछ र बाख्रालाई त पुरै कानमा टप लगाइदिएर सुनको। ठिकै छ। बाख्रा पनि लगाइदिनु नि हो।
बाख्रा गोरु सबै हो।
ए हाम्रो कान्छी फुपू हो कि यहाँ फेरि हाम्रो कान्छी फुपू दुईवटा हो घरकै होइन। अनि अब एउटा जेठी फुपू चाहिँ अब बित्नु भएको हो होइन। अब एउटा कान्छी फुपू मात्रै हुनुहुन्छ यहाँ मात्रै हो। अनि यहाँको घर यही हो। आज पहिलोपटक तपाईँहरूलाई मेरो कान्छी फुपूको घर देखाएँ मैले। आज चाहिँ अब समय परिस्थिति एक्कासी फुपू घर आउनु पऱ्यो, एक्कासी फुपूले आइज जाम्ला, अब बहिनीको छोरी जन्म्या भान्जी जन्म्याको भनेपछि ल जाम न त भनेर फुपूलाई यहाँ ल्याउन आएर फेरि हामी उता जाने हो। हाम्रो घर फेरि हाम्रो घर पनि एकछिन पस्छौँ झुर्लुक्क। उहाँ सीताले के भन्थ्यो, फुपूसँग भेट हुने हो, म कपडा लगाएर आउनु भनेको थिएँ, फुपूसँग भेट हुने हो, यहीँ लिएर आउँला एकछिन भने फुपूसँग दर्शन गर्ने हो भनेर उहाँ त्यही हो भने त तब यस्तै एकछिन घर जाम्ला, एकछिन भेटौँला हजुरआमासँग तिनीहरूसँग, त्यहाँ जाऊँ।
अब तल पनि पस्ने
एकैछिन पसेर अनि जाम्ला।
होइन, पानी पिन्न फुपू, यो आज जाडो अझै गर्मी आएको छैन। ल आउनुहोस्। अब हेर्नुहोस् गाइस, हाम्रो फुपूको गाई गोरु छ।
पानी नखाने।
अब यसलाई फुकाएर वनतिर लगाइदिनु पर्यो। हेर्नुहोस् या, अब के गर्ने होइन।
यहाँ उसको बाछी पनि भोग्रा फुक्नुपर्छ नि।
हेर्नुहोस् पाग चल, बाच्छी पनि छ सानो, दुध छोड्यो कि छ यसले खान्छ खान्छ। ओए बाच्छी, कहाँबाट हो कि तिमी छोडिदिने यस्तो, कहाँबाट हो यो फुक्किने? ए ए निस्क्यो। हेर्नुहोस् गाइस, अब यो गोरु गाई गोरु होइन, अब यो गाई गोरुलाई मैले उ गरिदिन्छु, के गर्छु थाहा छ? अब यसलाई आधा बाटोसम्म माथि अरूको जिम्मा लगाइदिन्छु, अनि बल्ल फुपू फुर्सदिलो हुनुहुन्छ, अनि फुपू भँदै जान्छौँ होइन फुपू? गाउँघरमा यस्तै हो। हेर्नुहोस्, बाख्रा पालो, गोरु पालो, हाम्रो कान्छी फुपूको यो दुईवटा गोरु, यो गाईले बिहा छ, दुध त छाड्यो नि, बाख्रा रहेछ 6-7वटा जति ऊ पारी। आऊ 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 म्याला ल हेर्नुभयो नि, गाउँघरमा बस्नुको मजा नै बेग्लै छ। अब यसलाई लगेर ऊ माथि डाँडातिर तिनीमा ग्वाला जाने बगाल जान्छन्, सल्लाह सल्लाह छ यहाँनिर माथितिर, सिर्र हावा लाग्छ, स्वस्थ वातावरण, पुरै हावापानी। ओ my God, हेर्नुहोस्।
माथि गौँखाला नि हात अहिले भलकले।
फैलिनु लौरो माससम्म लै छाडेर आउँछु है, म माससम्म लै छाडिदिन्छु।
ल ल ल
हिँड तारे माले लाउनु माइजू, लौरो लाउनुहोस्। फुपूले तपाईँको जिम्मा लगाइदिनु भन्नुभएको छ भने बाख्रा गोरु गाई अब लैजानु है। ल म गएँ। अब यहाँनिर खेतहरू छ, अब यतातिर यो जङ्गल यतिसम्म त डोरा पर्छ अहिले परसम्म, अब माथि माथितिर कता लग्नुहुन्छ माइजूले गुवाला। अब गाई बाख्राहरू जिम्मा लगाइयो, अब जानु हो फुपू फुपू सत्तिन्छु भन्नुहुन्थ्यो, तयार हुनुभयो नि फुपू। बाख्रा गोरु त उहीँ माथि जिम्मा लगाइदिएर आमा माइजूलाई, वनतिर एक्लै लगिरहनु भएको छ। अब ढोका सोका पुरै लाउने होइन। अब को छ र यहाँ, भाइ बहिनीहरू साँझ आउँछिन् स्कुलबाट नि। ल अब हामी फुपू भँदै हिँडेको। ल आउनुहोस्, अहिले घर गएर अहिले फेरि मन सत्तिन छ, अहिले यहीँ यति समय पऱ्यो, साँझ फेरि फर्किन पर्छ। आज उतै बस्ने भए त अन्त ठिकै हुन्थ्यो, अहिले गएर फर्किने हो, अझ सत्तिने हो, अनि बल्ल जाने हो। घर एकछिन गएपछि तपाईँको मम्मीसँग नि एकछिन भेट हुन पऱ्यो, कुराकानी गर्न पऱ्यो। सीताले नि माया मानेको छिन्, हेर्नुहोस्। आउनुहोस् आउनुहोस्।
माया त के, मलाई माया नगर्ने मान्छे त छैन।
हो के छैन छैन, तपाईँलाई माया नगर्ने मान्छे त छैन। अब
बुलेट किनेको छ भने धागा लगाउँछु।
बुलेट किनेको छ भनेर तपाईँलाई गफ मात्र लगाइदियो। यही हो मेरो बुलेट, जे भने पनि घोडा बुलेट सुलेट जे भने पनि।
सँगै छ खुसी छ,
अब यहीमा जाने, नडराउनुलाई।
राम्रै छ।
बाटो त अचाल बनाएर चाहिँ हिसाबमा अलिकति अप्ठ्यारो पारीतिर अप्ठ्यारो थियो।
त्यति नै अप्ठ्यारो छ बाटो।
ल जाउँ अब राम्रोसँग उ गर्नुला, नडराउनुला है भानु, तपाईँ फेरि डराउनुहुन्छ लास्टै। हामी घर आइसकेका छौँ गाइस है, फुपूलाई लिएर चट्ट लगाइकन। हजुरआमा यहाँनिर भर्खर सुतेर राख्नु भएको छ।
कहाँ ट्याक्सी भएछ।
बस्नु फुपू, पानी फुपूलाई पानी सारेर देऊ बुढी, तिर्खा लाग्यो होला, डराई डराई झन्नै मारिनुहोस् भन्दै आउनु भएको छ।
आयो बोईको नाममा हो नि त कुरा।
म चाहिँ आएको चाहिँ देखाएन, तपाईँलाई थाहै होला नि त। अब गोप्रो सोप्रो हुनु पऱ्यो के त, अलिकति उ गर्ने, मैले देखाएन, हिँडालेको होइन, सिधै जाने आउने अनि गरेर। पानी पिउनुहोस्। सुतेको थियो कि तिमी? मोबाइल हेरिरहेको थियो? टाइम लगायो लगायो धेरै, कति टाइम? आधा घन्टाको टाइम के नि, आधा घन्टा लाग्यो होला नि। घर गएर एकछिन खाना खायौँ, फुपू सत्तिनु भयो, गाई अलिकति खाम बल्ल बल्ल।
अझै खान खा यार, खा
अनि एउटा गाई गोरुहरू उहाँलाई वन जङ्गल लगाइदिएँ, अनि बल्ल बल्ल अब एकछिन बस्छौँ हामी यहाँ एकछिन, अनि म सत्तिन्छु।
थोरै खाइयो बन लगाइदिएर के निर्णय होला कि मान्छेले
अब म सत्तिन्छु, म बस्ने भन्दा नि म सत्तिन्छु, यहाँ चाहिँ जाने है त। दुःख सुखको कुरा गर्नुहोस् आम छोरीहरूले बसेर सीता तपाईँ होइन।
ए हाम सुक्खको मात्र कुरा गर्छौँ, दुःख गर्दा
त्यही के दुःखको कुरा गर्नु चाउचाउ त अलिक भए पावरले अलिक जित्ला भन्दै
ए कठै किन लिनु भयो होला, मैले किन किन्नु भयो होला भने त्यत्तिकै न कोही छ न कोही छ भन्नु त भाइ बहिनी छन् त तिनीहरू
के हो गाडी
मान्छे छैन भन्नु।
चाउचाउ खाने जस्तै छैन।
सब मात्र हुन्छ त
रोटी बनाएर ल्याऊँ भने अब भर्खरै गहुँ काट्दैछौँ, रोटी बनाउन अलि ढिलो भयो, भरे तत्कालै गइयो छररै दुगुरीको
कसले कसले भन्ने होला र फेरि।
भरे कोही
इमर्जेन्सी पऱ्यो नि त, त्यही भएर
ल ठिक छ ठिक छ, केही छैन, त्यो लिएपछि हुने नत्र आफ्नो नहुने हुने होइन। अनि कुरा एउटा रित हो, त्यही पनि अब उहिलेको जस्तो जमाना गयो कि फुपू, नलिन्छ भन्छु मैले त केही पनि, टक्क आउने टक्क भेट हुने।
गएँ गएँ गएँ।
जस्तो रित्तै खर्लाङ।
अब फेरि म सतेर रेडी भइसकेको छु फुपू, हिँड्नुहोस् हिँड्नुहोस्।
ओद्रो के?
ए सरी, ओहो मेरो जुत्ताले फेरि अलिकति खतरनाक छ।
भेट हुन्छ त।
ल
ल ल ल,
के याकसँग जानुपर्छ र?
पछि जाउँला है तिमी है, नामसँग बसे, हजुरआमालाई ख्याल राखे। हजुरआमा हामी गयौँ। ल अब हामी चल दिया गाइस, जा रहे हैं हम फुपू भदै। मेरे बहन के एक छोटी सी लड़की जन्मे है
12 गते, 12 गते।
कुरो। ल अब भान्जी भेट्न जाँदैछौँ हामी है त।
12 गते।
के लैदिएर जाने हो भान्जीलाई? कुखुरा छैन, अन्डा किन्छौँ पसलमा, दुईटा क्रेट अन्डा किन्छौँ अनि लगिदिन्छौँ फुपू भदैले। कुखुरा त छैन, साना भर्खर जन्मिया कुखुरा छ नि फुपू, भर्खर यत्रो यत्रोको भएको थियो, यत्रो के लैदिने?
मेरो घर झन् छैन, सब सेलले खाइदियो।
यहाँ घर जाने एउटा के बाँच्ने भाले पनि छैन। फाइनल्ली हामी आइसकेका छौँ। मेरो ठुली मम्मी ढोक गरौँ, मेरो यहाँ ठुलो मम्मी हुनुहुन्छ।
सोच्या पुगोस्, राम्रो होस्, घोर्ले छोरो पाए छिटो छिटो
एकदम तपाईँको आशीर्वादले घोरले छोरा जन्मोस्, एउटा होइन दुईवटा भन्ने आउँछ।
छिटो घोर्ले।
पहिला म यतातिर चिनजान गर्छु। कान्छी आन्टी, मेरो कान्छी आन्टी ढोक गरौँ।
ल हेर्नु उजेल पहिले भाइ।
अर्को खुट्टा यहाँ मेरो कान्छी आमा, अनि उहाँलाई फुपू नि हातमै त होइन ढोक गर्ने, फुपू ढोक गरौँ।
ए बस बस।
फुपू मेरो बहिनीको सासु उहाँ हुनुहुन्छ, ससुरा यहाँ हुनुहुन्छ है, ढोक गरौँ।
खुवाजु खुवाजु खुवाजु।
सन्चै हुनुहुन्छ नि? ठिक छ। भेनाजु अरे के अरे जवाइँ, ओहो मेरो त जवाइँ पो हो र नि, बजारतिर जानुभयो होला नि? ए ठिक छ। अनि के छ भाइ? ए मेरो कान्छी आन्टीको कान्छो छोरो। अनि यतातिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, इधर देखो मेरो ठुलो बाबाको कान्छो छोरो।
ठुलो बाबाको
के छ हाई भनिदियो यतातिर, तिमीलाई हेरिरहनु भएको छ उताबाट, हेलो भनिदियो, सन्चै हुनुहुन्छ भनिदियो।
ल सन्चेन्ता।
तिम्रो नाम के हो?
हाई गरिदियो न, हाई गरिदियो।
पाजल।
पर्जल। पर्जल के?
विश्वकर्मा।
अभि विश्वकर्मा होला। मम्मीको नाम के हो?
अन्जु।
अन्जु। अन्जु के?
विश्वकर्मा।
विश्वकर्मा हो।
बाबाको नाम नि
बाबाको नाम नि
बाबा पोखरेल।
के रे?
पोखरेल। बाबा पोखरेल हो। मम्मी विश्वकर्मा, बाबा पोखरेल। ठिक छ।
उल्टो भने खालि। कुन स्कुलमा पढ्छ अरे?
केटाटी कुन स्कुलमा पढ्छौ अरे भन्दै त?
बालविकास स्कुल।
ए ओहो, बाल विकास स्कुलमा। के खायो त? इ अर्को फेरि मेरो बहिनीको जेठी छोरी। खोइ बहिनी खोइ कता भित्र गयो?
भित्र।
ल तिमी ज्ञानी छौ नि कि बदमास छौ रे?
ज्ञानी।
ए ज्ञानी हो। अब हामी हाम्रो बहिनीको घर यही हो। अनि बहिनीको फेरि अब टक्क लाएर फेरि पनि छोरी जन्मिया, छोरी जन्मिया कति दिन भयो अरे?
छोडिदिनु।
6 दिन नि, 6 दिन भयो। गर्मी बढिसकेको छ, पसिनाले छिपछिपै पारेको छ। आऊ भान्जी यहाँ आऊ, यहाँ आऊ।
पैसा भरि कमाउँछु, हाम्रो भरि फोटो हालिदिन्छ, हाम्रो दिनमा पैसा कमाएर
कान्छी आन्टीले के भन्नुहुन्छ?
अलिकति हामीलाई दिन्छ।
ए नानी
आशीर्वाद ज्ञानी गुनी। खै नानी हेरौँ त, ल हेर्नुहोस् है, 6 दिनको नानी। हेलो म्याउ म्याउ।
अहिले मामा भन्ला।
अहिले सेम आमा जस्तै गोरो आइछ नि त भान्जी त। खै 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 हेर्नुहोस् त, आफ्नो आमा जस्तै गोरो त।
सानो रे, अर्को सानो
यिनी भान्जी फेरि कति वर्ष पुगे रे?
ए अब 2 वर्ष 1.5 वर्ष।
1.5 वर्ष।
2-1.5 वर्ष। हेर त अब दुई बहिनी भोलिपर्सि जाउँला जस्तो देखिन्छ फेरि केही वर्षको त।
अँ रे के अरे आम्ला भन मैले हो त आमी अब किन नभए जस्तो किन गराउने भनेर फेरि यो जाँदा त म त्यो गहुँ काटेर
त्यही त, त्यो अनुसारलाई नभनेर बाबुको बिहामा त त्यसो नै हेर्दै होइन कि हेर्दै होइन।
गाउँमा ठुटी बोकेर आइरहनु भएको थियो।
ठुटी बोकेर आइरहन्थेँ। हराइ मैले फुजबहादुरले खायौँ गाँसे गाँसे खानु।
त्यो जयले फेरि त्यही गौँ काटेर देखेर गौँ काट लानु भएको सासु भन्यो, त्यही गौँ काट
अँ त्यही
हेर्नुहोस् हाम्रो कान्छी फुपू यहाँ त सबै भेट भएको छौँ है हामी।
लानु भएको छ भनेको। म फेरि एक्लै झपक्क निदाएको थिएँ, म त हाँसेँ निश्चित त्यो भिडियो देखेर।
भर्खर लिएर आएँ मैले उहाँ फुपूलाई।
त्यही मैले पनि त्यो शङ्का लागेको थियो, गहुँ काट्न लानु भएको सासु भन्नु त म त्यही सोधेर हाँस लागेको थियो नि।
अँ।
ल अब हामी घर जान लाग्छौँ, बहिनीसँग भेट भयो। अनि मेरो बहिनीको कान्छी, अरे मेरो कान्छी आमा भन्न आयो, मेरो पो कान्छी आमा, बहिनीको त मम्मी होला अरे उहाँ त। उहाँ चाहिँ मेरो बहिनीको मम्मी। अनि यहाँ चाहिँ मेरो जेठ बुवाको श्रीमती, अर्को श्रीमती उता हुनुहुन्छ।
हेर्ने बेला
हाम्रो जेठ बुवाले फेरि दुईवटा बिहे गर्नुभएको, भर्खरै लगभग 5 वर्ष 6-7 वर्ष जति भयो।
जति त्यसमा
कान्छो छोरा हेर्नुहोस्, टाठो बाठो इन्टरकास्ट हो हेर्नुहोस्। यहाँ बाहुन हो मेरो जेठ बुवा, अब मेरो कास्ट जे हो त्यही हो।
त्यही भएर छोरा एकदमै टाठो निस्किन्छ। तेरो छोरा कहिले हुने हो, तेरो छोरा नि टाठो हुन्छ भन्नुहुन्छ उहाँले। अब उहाँको आशीर्वाद लागेर टाठो होस् अझै, होइन होइन, त्यति हो, धेरै किन बोल्ने। ल अब हामी जान्छौँ, बस्नु है, ढोक गरौँ।
हुन्छ हुन्छ भाग्यमानी भयो।
कान्छी खुट्टै हो, तपाईँले आशीर्वाद राम्रो दिनुहोस्।
मैले त खुट्टै दिने हो ल, भाग्यमानी भएस्, बाँचिरहेस्।
अब अनि हाम्रो यहाँ मेरो फुपू हुनुहुन्छ नि, यहाँ चाहिँ आज जानुहुन्छ हाम्रो घर भन्ने भन्नु, हाम्रो हजुरआमालाई सुद्धा लगेर यहाँ घर जान लाग्नु भएको छ।
आज उतै माइतीतिर जाने भन्दा
हाम्रो घर भोलि त पस्नुहुन्छ नि फेरि आउने बेला, हजुरआमा सँगसँगै आउने हुन्छ।
बस्न तै साँझ बस्न आउँछु।
आज अब हामी यहाँबाट तिनजना जान्छौँ, अझै उतातिर दिदीहरू पनि आउनु भएको छ अहिले। ल अब हामी घर जान लाग्छौँ, बहिनीसँग भेट भयो। अनि मेरो बहिनीको कान्छी, अरे मेरो कान्छी आमा भन्न आयो, मेरो पो कान्छी आमा, बहिनीको त मम्मी होला अरे उहाँ चाहिँ मेरो बहिनीको मम्मी। अनि यहाँ चाहिँ मेरो जेठ बुवाको श्रीमती, अर्को श्रीमती उता आउनुहुन्छ।
हेर्ने बेला
हाम्रो जेठ बुवाले फेरि दुईवटा बिहे गर्नुभएको, भर्खरै लगभग 5 वर्ष 6-7 वर्ष जति भयो। कान्छो छोरा हेर्नुहोस्, टाठो बाठो इन्टरकास्ट हो, हेर्नुहोस् यहाँ बाहुन हो। मेरो जेठ बुवा, अब मेरो कास्ट जे हो त्यही हो। यहाँ त्यही भएर छोरा एकदमै टाठो निस्किन्छ। तेरो छोरा कहिले हुने हो, तेरो छोरा नि टाठो हुन्छ भन्नुहुन्छ उहाँले। अब उहाँको आशीर्वाद लागेर टाठो होस् अझै, होइन होइन, त्यति हो, धेरै किन बोल्ने। ल अब हामी जान्छौँ, बस्नु है, ढोक गरौँ।
हुन्छ हुन्छ भाग्यमानी भयो।
कान्छी खुट्टै हो, तपाईँले आशीर्वाद राम्रो दिनुहोस्।
मैले त खुट्टै दिने हो ल, भाग्यमानी भएस्, बाँचिरहेस्।
अब अनि हाम्रो यहाँ मेरो फुपू हुनुहुन्छ नि, यहाँ चाहिँ आज जानुहुन्छ हाम्रो घर भन्ने भन्नु, हाम्रो हजुरआमालाई सुद्धा लगेर यहाँ घर जान लाग्नु भएको छ।
आज उतै माइतीतिर जाने भन्दा
हाम्रो घर भोलि त पस्नुहुन्छ नि फेरि आउने बेला, हजुरआमा सँगसँगै आउने हुन्छ।
बस्न तै साँझ बस्न आउँछु।
आज अब हामी यहाँबाट तिनजना जान्छौँ, अझै उतातिर दिदीहरू पनि आउनु भएको छ। यो हाम्रो फुवाजु फुपूले के दुःख गर्नुभयो होला हेर्नुहोस् न, यत्का तरकारीहरू सबलाई हात हातै यहाँनिर
मोती
खेत कति 1 बिघा बारी अनि लगभग 15 कट्ठा जति खेत छ हेर्नुहोस्। म हेर्न गएँ, मैले भिडियो बनाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु तपाईँहरूलाई। सबैमा पुरै प्याज, टमाटर, खुर्सानी, गोपी, आलु गोपी, के के हो के हो, तरकारीको नामै नसुनेका तरकारी छ त्यहाँ भन्नुहुन्थ्यो फुवाजुले अघि। अब हाम्रो लागि हेर्नुहोस् त यस्ता बोकेर अब हामी अब माइतीहरूलाई यसरी उ बोलाउनु लागेपछि भनेपछि हेर्नु त यस्तो त फुवाजु यस्तो दुःख नगरे भए हुन्थ्यो क्या तपाईँले।
बहिनी भर्खर भर्खर ऊ भान्जी हाँसेको
हेर्नुहोस् न हामीलाई यत्का तरकारी हेर्नुहोस् त,
केही भएन, खाने त केही भएन,
दुःख गरे
दुःख गरेन, सबै
बस्नुलाई हुन्छ, खुसी लाग्यो। तरकारी त अब नपठाइदिए भए हुन्थ्यो, त्यही पनि अब चेलीबेटीले
केही भएन।
यो भलक पूजा हिँड्ने पनि आज 10 वर्ष।
दिएको तरकारी अब चाख्न पाइयो। फुपू यो मेरो तपाईँको यो?
है मेरो हो, उचालिदिनु पर्यो।
ए हुन्छ हुन्छ फुपू, यी मेरो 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 यो दुइटा हो।
पानी लग्दै अब
ए म त सबै उठाइदिनु लगाएको यता रहेछ। ल ल ल अब जाने हो गाइस घरतिर।
ल बस्नु होला है।
हाम्रो हजुरआमा यहाँ आएर बसिसक्नु भएको छ, तयार भएर आउनुभएको घरबाट तपाईँ? कहिले आउनुभएको? भएको 2-3 घन्टा तपाईँ आएर बसेको त? ए ल ठिक छ। ए अनि फुपू कति?
हजुर दाजु।
अब हामी चाहिँ भर्खर आइसकेका छौँ। हामी आउनुभन्दा अगाडि हजुरआमा आएर पनि यहाँ बसिसक्नु भएको छ। अब हाम्रो यहाँ फुपू पनि आउनु भएको छ हाम्रो यहाँ फुपू घर जानको लागि,
आयो
हामीलाई त चिन्न सक्नु।
त्यही त हामी यहाँ जेमरी छौँ कि दाजु।
यहाँ फुपू घर जानको लागि। अनि हाम्रो बाटोमा दिदी भेनाजु पनि आज जान लानु भएको छ। कहाँ थाहा छ? माइत जान होइन, माइत जान लानु भएको छ।
मुलाबारी खालिन्छ।
हाम्रो दिदीको भर्खर बिहे भएको, दिदीले र मैले सँगै पढे।
यहाँ पनि एकजना मान्छे
दिदीले र मैले, दिदीको पढाइ अहिले कहाँसम्म गयो? पुरा भइगयो ब्याचलर? 12 क्लियर हो नि?
हो र।
12 क्लियर भएन? ए ठिक छ, 12 क्लियर गर्ने केही छैन।
ल ल
अनि भेनाजु हामी सँगै आयौँ यहाँसम्म। अब चाहिँ म योदेखि माथि जाँदैन। अनि हजुरआमा
जाँदैन नभन्नु, परसम्म खानु सुमेरसम्म
कहाँ परसम्म हो र? के गर्न जाने हो स्वामी घाट?
पर मान्छे मस्ती त्यो बाटो क्या घर आखिर के अटोको पनि
यो उतै यो अटो भएको कहाँसम्म लग्ने त अनि? ल हुन्छ, जहाँसम्म जानु माथिसम्म त त्यस्तै हो, तर पल्लो मुलाबारीसम्म लगाउन सकौँला, किनभने मेरो नि अलिकति बिजी छु यहाँ।
अहिले मान्छेसम्म लैजा।
अब तपाईँहरूसँग हिँडेर यताउता गएर अलिकति यहाँ काम गर्न पनि पाएको छैन। अब हजुरआमा राम्रोसँग जानु होला। तपाईँले आमा आमा लैजाने भन्नु त गरेर यहीँ नजिकै हुनुहुन्छ।
आइपुग्नु भएको छ, अब लडेर जान्छौँ, गाडी आयो भने।
अब लगेर जाने। अब सीता त उहीँ घर छ नि, एक दिन म लिएर आउँछु। अस्ति नै भेट्न जाने बेला नि मैले लगेर गइनँ, आउँछौँ।
हुन्छ
फुपू आउनुहोस् न, कठै बिचरा किन यस्तो गर्नुहुन्छ, आउनुहोस् न, बस्नुहोस् न।
बस्नु यसमा।
तपाईँहरूको लागि यो कुर्सी उता उपारी थियो, यहाँ लिएर राखेको छु मैले। बस्नुहोस् बस्नुहोस्, चस्मा खस्यो चस्मा खस्यो। ल अब सबैजना भेट भएर अब जान्छौँ हामी।
पर्खन हिँड्नु।
हजुरआमाहरू फुपूहरू चाहिँ जानुभयो, जानुभयो।
गइगयो फुपूहरू यहाँ ल्याउनलाई फुपूलाई भनेको
अब भोलि आउँदाखेरि पस्नुहुन्छ अरे। अलिकति तलतिर आउँदा आउँदा अलिकति एक्सिडेन्ट भयो गाइस, दिमाग खराब भयो। के छ बुढी, आरामै छौ?
बिरामी छु म नि
ल अलिक सानोतिनो एक्सिडेन्ट भयो तिम्रो बुढोको त यार, कस्तरी धुलोमा लड्यो यार।
अलि शान्ति। ए यहाँ उफ्र, मैले धारा छोड्छु अहिले त।
ल गाइस अब अर्को ब्लगमा भेटौँला हामी है।
तिमीहरू उफ्रिउला भनेर प्यारो मैले।
नयाँ भिडियोमा। अहिलेको लागि यति नै। ल बुढी बाबाई भनिदियो।
Bye bye.